तपाईँको साथी श्रीषा कार्की आत्महत्या होइन हत्या हो भन्नुभयो तपाईँले होइन, तर दोषी चाहिँ को त क्या अहिलेसम्म बाहिर निस्केको छैन होइन? दोषीलाई चाहिँ कडाभन्दा कडा कारबाही चाहिँ त्यो सरकारले किन गर्न सकेन?
आइसक्यो आइसक्यो। तिमीले अहिले भनेको के अरे इन्सपेक्टर के अरे
उहाँको नाम चाहिँ उद्धव भण्डारी हो।
ऊ दोषी होइन, त्यो फोटो खिच्ने मान्छे।
हो हो
कुनै पनि केटीलाई जबरजस्ती नाङ्गो फोटो खिच्न पाइन्छ?
हो,
पहिलो दोष त्यहाँ भयो। दोस्रो दोष मिडियामा दिने त्यो फोटो। उहाँले पासो लाएर आफ्नै सलले बाँधेर उहाँ झुन्डिनु भयो, एक हिसाबले आत्महत्या।
हजुर,
तर म चाहिँ त्यो बेलामा नि भन्थेँ, अहिले पनि भन्छु, यो हत्या हो, हत्या हत्या हो भने त्यत्रो मान्छेलाई होइन,
हत्या नै हो यो श्रीषा कार्कीको है। श्रीषा कार्कीको त त्यो नाङ्गो तस्बिर खिच्ने त पूर्व प्रहरी निरीक्षक हुनुहुँदो रहेछ उद्धव भण्डारी, यो कुरा पनि आएको छ।
त्यस्ता मान्छेले कारबाही गर्नु पर्यो होइन।
खै त प्रहरी पनि त्यस्ता हुँदो रहेछन् है, यसरी मिलेको रहेछ सेटिङमा।
अनि त्यो बेला
तर श्रीषा कार्कीको बारेमा त तपाईँले त बोल्नुभयो जय सर, सत्य कुरा बोल्नुभयो होइन, अरू कलाकारले चाहिँ किन डराएका हुन्?
होइन, त्यो बेला धेरै बोलेको थियो, हामी जुलुसमै गएको थियौँ।
हो
फिल्ममा मौका दिन्छु भनेर, ऊ दिन्छु भनेर त्यो खिचाएको भन्ने त्यो बेला कुरा आएको थियो।
हजुर,
र पछि त्यो फोटो चाहिँ किशोर श्रेष्ठसँग कसरी पुग्यो भन्ने कुरो छ कि त्यो बेला अनुसन्धान थाहा छैन, त्यो बेला अनुसन्धान गर्यो गरेन थाहा छैन।
कसरी पुग्यो होला जय सर?
त्यो बेला नगरे पनि अहिले गर्नुपर्छ क्या।
हो
मलाई त्यो जमानाको 20-25 वर्षको अगाडिको कुरो अहिले फेरि दोहोरेर आइरहेछ नि त।
हो हो,
यो किन आइरहेछ भने होइन, त्यो श्रीषा कार्कीको आँसुले सराप्या हो क्या।
सुसाइड भएको जस्तो लाग्छ तपाईँलाई? के यो हत्या गरेको हो कि सुसाइड हो के हो? श्रीषा कार्कीको रहस्य खुल्न सकेको छैन क्या सर?
मैले किशोर श्रेष्ठको नि एउटा इन्टरभ्यू हेरेको थिएँ कि उहाँले चाहिँ होइन त्यो फोटो छापेको खै कति दिनपछि चाहिँ उहाँले आत्महत्या गरे भनेर आफू पन्छिन खोज्नु भएको छ कि। त्यो भनेर हुन्छ? जस्तै फोटो छाप्न साथ कसले आत्महत्या गर्छ? फोटो छापेपछि त्यसको रियाक्सनहरू आउँदै गयो होला आफन्तबाट, साथीभाइबाट।
हो त।
एकचोटि हामीले त्यो किशोर श्रेष्ठ भन्नेलाई खोज्न चाहिँ खोजेको भए त्यो बेला भेटायो भए चाहिँ गोरु छुट्याइ चाहिँ भेट्थ्यो फेरि त्यसले त्यो बेलामा।
ए, किशोर श्रेष्ठले गोरु चुटाइ भेट्नुहुन्थ्यो होइन? है, के लाग्छ गल्ती गरे जस्तो लाग्छ किशोर श्रेष्ठले चाहिँ?
किनभने मलाई त्यो बेला अब साथीलाई पर्दाखेरि फेरि गल्ती नै नभए पनि साथीलाई साथ त दिन्छ नि त।
गल्ती गरे जस्तो हो। श्रीषा कार्कीको चाहिँ अभिनय कस्तो थियो?
राम्रै थियो एभरेज, तर डान्स चाहिँ राम्रो गर्नुहुन्थ्यो।
राम्रै थियो? डान्स चाहिँ राम्रो गर्नुहुन्थ्यो है? कस्तो खालको डान्स उहाँले गर्नु?
उहाँसँग मेरो एउटा फिल्म पनि छ त, धरती भन्ने। यस्तो परायो भए आत्महत्या गर्छ यार। उसलाई बाध्यतामा के अब व्यवस्थामा पारेर त्यो नङ्गाइयो, त्यही त सहन नसकेर उसले आत्महत्या गर्यो त। नत्र यहाँ त खुलेआम ब्लु फिल्म आइसकेको मान्छेहरू नि त खुलेआम हिँडिरहेछ त होइन।
हिँडिरहेछ हो, मुख देखाइरहेछ।
हिँड्नु पनि पर्छ, हिँड्नु पनि पर्छ ल।
किन नि?
अनि के त्यस्तो कुनै केटाले अब त्यो पब्लिस गरिदियो भन्दैमा बिचरा केटीहरू चाहिँ मर्नै पर्ने हुन्छ र केटाहरूलाई चाहिँ मार्नु पर्ने हो क्या? तिनीहरूलाई त्यो जसले लिक गर्छ नि तिनीहरूको त काटिदिनुपर्छ क्या, त्यो भाँडो काटिदिनुपर्छ।
ए भाँडै काटिदिने।
अनि श्रीषा कार्की अब त्यो बेलामा यार आजभन्दा 25-26 वर्ष अगाडि हाम्रो समाज त्यस्तै थियो होइन। त्यो जुन पत्रिकामा छाप्यो सायद त्यो अङ्क जति बिग्यो त्यो आजसम्म यत्रो वर्षमा तिनीहरूको बिगेको छैन होला क्या पत्रिका पनि।
ए,
बजारै सर्टेज भएर कति दिनसम्म दोहोऱ्याइ दोहोऱ्याइ तिनीहरू रिपिट निकालेको थियो क्या
त्यो न्युज है।
त्यो पत्रिका।
हजुर।
मैले फिल्म खेल्नुभन्दा अगाडि श्रीषा र म हामी एकदम डान्स गर्थ्यौँ। एकजना मेरो सुमन खड्का भन्ने साथी पनि हुनुहुन्थ्यो। अनि हाम्रो थानकोटमै रिहर्सल हुन्थ्यो। त्यो बेला गाविस हुन्थ्यो, गाविस भवनमा हामी रिहर्सल गर्थ्यौँ। सुमन खड्काले आफ्नो बाइकमा लिएर आउँथ्यो। अनि हामी महिनौ दिनसम्म रिहर्सल गरेर विभिन्न ठाउँमा सो गर्न जान्थ्यौँ होइन। यो सायद मेरो विचारमा अलि श्रीषालाई चिने मैले 56 सन् 55-56तिरै होला। श्रीषा कार्कीले त्यो नाङ्गो फोटो यतिकै खिचाए होइन, उसलाई चाहिँ कुनै एउटा निर्माता निर्देशकहरूले होइन फिल्म बनाउँछु भनेर फोटो सेसन भनेर बोलाएर अनि त्यो जबरजस्ती अब के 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 गरेर त्यो फोटो खिच्न लगाएको, कम्मरभन्दा माथि भङ्गै बनाएर त्यो उहाँलाई जबरजस्ती खिचाएको फोटो।
ए ए, यति बेला हामी माझमा हुनुहुन्छ नायक जयकिशन बस्नेत सर हुनुहुन्छ हामी माझमा। सर, हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद सबलाई, नमस्ते।
जय सर, आराम त हुनुहुन्छ होइन?
एकदम ठिक छु।
तपाईँले किशोर श्रेष्ठलाई कुन रूपले चिन्नुहुन्छ सर?
किशोर श्रेष्ठ धेरै छन्, अब कुन चाहिँ किशोर श्रेष्ठ? एकजना मेरो साथी पनि छ किशोर श्रेष्ठ, एकजना किशोर श्रेष्ठ भन्ने पहिला भिलेन पनि हुनुहुन्थ्यो नेपाली फिल्मको, हाम्रो ज्याठाको एकजना दाई हुनुहुन्थ्यो।
ए
अर्को किशोर श्रेष्ठ क्यामेराम्यान पनि छ।
ए, मैले चाहिँ जनआस्थाको सम्पादक किशोर श्रेष्ठ भने।
को चाहिँ किशोर श्रेष्ठ? उहाँलाई चिन्ने भन्दा नि अब मेरो भेटघाट भएको छैन, तर नामले चिन्छु। उहाँ विभिन्न जमानादेखि विवादमा मुछिरहने पत्रकार हुनुहुन्छ होइन।
होइन, किन विवादमा मुछिनुहुन्छ उहाँ चाहिँ किन?
मैले उहाँलाई चिने चाहिँ उहाँको पहिलोचोटि नाम सुने चाहिँ जमानामा यो श्रीषा कार्की पहिला एकजना नायिका हुनुहुन्थ्यो, मेरो एकदमै मिल्ने साथी, एकदमै मिल्ने साथी श्रीषा कार्की र मैले धेरै स्टेज प्रोग्रामहरू गरेका छौँ क्या, सँगै डान्स गरेका छौँ हामीले।
हो नायिका। ए तपाईँको मिल्ने साथी हुनुहुन्छ उहाँ? ए ए
उहाँको एउटा विषयलाई लिएर मैले उहाँको पहिलोचोटि नाम सुनेको चाहिँ त्यो बेलामा
ए अनि यति बेला त सामाजिक सञ्जालमा पनि फेरि किशोर श्रेष्ठलाई चाहिँ यति बेला चाहिँ गम्भीर आरोप लगाइरहेका छन् क्या, जुन नायिकालाई चाहिँ सुटिङ गराउँछु भनेर होइन लिएर रुममा लगेर चाहिँ त्यसरी सुटिङ गर्दा गर्दै उहाँलाई चाहिँ बाध्य बनाइयो के सुसाइड गर्न चाहिँ होइन भन्ने छ। अनि आरोप पनि लगाए। यो सबै चाहिँ सम्पादक जुन लेख्ने व्यक्ति हुनुहुन्छ नि हाम्रो किशोर श्रेष्ठ, उहाँलाई चाहिँ आरोप लगाइरहेछन्।
किशोर श्रेष्ठ।
अझै पनि यसको त छिनोफानो अझै पनि भएको छैन क्या।
अनि यो कुरो के हो भने अब तिमीहरू त अझ सानसानै थियो होला, मै टिनेजमा थिएँ श्रीषालाई चिन्दाखेरि होइन,
हजुर, 59 सालमा होइन, 59 सालमा।
त्योभन्दा अगाडि होला मैले चिनेको, किन 58 सालमा त मैले फिल्म खेलिसकेको थिएँ मन भन्ने।
ए ए हजुर,
मैले फिल्म खेल्नुभन्दा अगाडि श्रीषा र म हामी एकदम डान्स गर्थ्यौँ। एकजना मेरो सुमन खड्का भन्ने साथी पनि हुनुहुन्थ्यो। अनि हाम्रो थानकोटमै रिहर्सल हुन्थ्यो, त्यो बेला गाविस हुन्थ्यो, गाविस भवनमा हामी रिहर्सल गर्थ्यौँ। सुमन खड्काले आफ्नो बाइकमा लिएर आउँथ्यो अनि हामी महिनौ दिनसम्म रिहर्सल गरेर विभिन्न ठाउँमा सो गर्न जान्थ्यौँ होइन। यो सायद मेरो विचारमा अलि श्रीषालाई चिने मैले 56 सन् 55-56तिरै होला। श्रीषा एकदम राम्रो मान्छे। अनि तिमीहरूलाई अझ राम्रो थाहा रहेछ त्यो भए चाहिँ के हो भने त्यो फोटो खिचा भन्ने के छ भन्ने होइन, हाम्रो वसुन्धरा भूषाल दिदीले नै अस्ति एउटा इन्टरभ्यूमा भन्नुभएको छ होइन, त्यो कुरो मलाई पनि थाहा थियो।
बोलिसक्नु भएको छ उहाँले। हो।
श्रीषा कार्कीले त्यो नाङ्गो फोटो यतिकै खिचाए होइन, उसलाई चाहिँ कुनै एउटा निर्माता निर्देशकहरूले होइन फिल्म बनाउँछु भनेर फोटो सेसन भनेर बोलाएर अनि त्यो जबरजस्ती अब के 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 गरेर त्यो फोटो खिच्न लगाएको, कम्मरभन्दा माथि भङ्गै बनाएर त्यो उहाँलाई जबरजस्ती खिचाएको फोटो।
ए ए त्यो खिच्ने चाहिँ को रहेछ?
तर त्यो
प्रहरी निरीक्षक भन्ने कुरा छ नि
थाहा छैन त्यो त मलाई, अब त्यो चाहिँ मलाई थाहा छैन।
एकजना।
तर फिल्ममा मौका दिन्छु भनेर ऊ दिन्छु भनेर त्यो खिचाएको भन्ने त्यो बेला कुरा आएको थियो।
हजुर,
र पछि त्यो फोटो चाहिँ किशोर श्रेष्ठसँग कसरी पुग्यो भन्ने कुरो छ कि त्यो बेला अनुसन्धान थाहा छैन, त्यो बेला अनुसन्धान गर्यो गरेन थाहा छैन।
कसरी पुग्यो होला जय सर?
त्यो बेला नगरे पनि अहिले गर्नुपर्छ क्या।
हो
मलाई त्यो जमानाको 20-25 वर्षको अगाडिको कुरो अहिले फेरि दोहोरेर आइरहेछ नि त, यो किन आइरहेछ भने होइन, त्यो श्रीषा कार्कीको आँसुले सराप्या हो क्या।
हो हो। ए
अनि त्यसपछि अब त्यो फोटो किशोर श्रेष्ठ कहाँ आयो भन्ने कुरा आयो। अनि पछि त्यहाँबाट ब्ल्याकमेलिङ सुरु हुन थाल्यो अरे। श्रीषाले पनि पहिला हामीलाई पनि भन्थ्यो, हाम्रो त एकदम मेरो समूह ठुलो थियो, ग्रुपमा अलिकति म अलिक ग्याङ्स्टर पारामै हिँड्थेँ त्यो बेला।
ए
अनि अहिले जस्तो फोन हुँदैन थियो 55-56मा मोबाइलहरू, अब त्यो पेजर चाहिँ आएको थियो कि जस्तो लाग्छ मलाई होइन। अनि किशोर श्रेष्ठ को हो भन्ने त्यो बेला हामीले नखोजेको छैन, खोजे हामीले मेरो ग्याङले नै के।
ए खोज्नु भएको थियो है?
त्यो बेला कहाँ चाहिँ अहिले जस्तो मोबाइल गरेर के बाना बनाएर बोलाएर भेटौँ भन्ने नि हुन्थ्यो, तर त्यो बेला त्यो पनि थिएन होइन।
ए हो।
अनि त्यसपछि भेट्यो भने ठिक पार्ने भन्ने कुरो चाहिँ हामीलाई पनि थियो। त्यो पत्रिकामा छाप्नुभन्दा अगाडि मलाई चाहिँ थाहा थियो फेरि यसरी फोटो खिचिएको छ भनेर। तर त्यो अब पत्रिकामा पुगेछ, पत्रिकामा पुग्यो फेरि त्यो छाप्नुभन्दा अगाडि अनेकौँ तरिकाको ब्ल्याकमेलिङ पनि भइरहेको रहेछ।
ए लास्टमा 500 पनि दिनु पर्यो होइन?
वसुन्धरा दिदीले अस्ति भन्नुभयो नि त,
हुँदै नभएपछि
मान्छे त हुँदैन भयो बेला। जस्तै के अरे श्रीषाजीको अर्को कोही मान्छे एउटा आर्मीको अफिसरसँग अलिकति लभ पऱ्यो, लभ परेपछि उहाँहरूको बिहा हुने पनि एउटा कुराकानी भयो।
भन्नुभएको थियो उहाँले, भन्नुभएको छ विवाह गर्ने पनि थियो,
अनि त्यसपछि अब मेरो बिहा हुँदैछ, अब त्यो फोटो जलाइदिनु अथवा नेगेटिभ जलाइदिनु भन्दाखेरि झन् उल्टो उसले छाप्थ्यो।
उल्टो ब्ल्याकमेल भयो क्या है।
अनि त्यो 500को कुरा चाहिँ के हो भने कहिलेकाहीँ पैसा नहुँदाखेरि 500 रुपियाँ पनि लिएर जान्थ्यो भने त्यो कुरा नि मलाई थाहा थियो फेरि, थाहा थियो त्यही बेला थाहा थियो मलाई फेरि।
ए तपाईँलाई थाहा थियो त्यो पनि? ए
अनि त्यसपछि उहाँ अलिकति एकदम फरासिली केटी श्रीषा कार्की होइन, अकस्मात मैले चिनेको 1-2 वर्षपछि अलिकति त्यो एकोहोरो हुने, अनि बेला बेलामा झस्किरहने त्यो चाहिँ भइरहेको थियो क्या। सायद अहिलेको केटाकेटीलाई हुने के भन्छ नि डिप्रेसन भन्छ नि, सायद त्यो बेलामा उहाँ पुग्नु भएको थियो होला।
डिप्रेसन।
किनभने हाम्रो जमानामा त डिप्रेसन भन्नेको डी पनि थाहा थिएन क्या हामीलाई त।
अनि भन्छन् त कसैले फेरि घुमाई फिराई बुझ्दाखेरि त किशोर श्रेष्ठले चाहिँ ब्ल्याकमेल गरेको हो भन्ने कुरा पनि छ फेरि।
अब त्यो सबै त्यो वसुन्धरा दिदीको इन्टरभ्यू हेर्दा पनि र त्यो बेलाको जे जे कुरा बाहिर आएको थियो त्यो हेर्दाखेरि त सिधै ब्ल्याकमेल नै हो नि।
हजुर, किशोरले नै ब्ल्याकमेल गरेको जस्तो देखियो है।
त्यो कसले गरेको थियो त मलाई थाहा छैन होइन, त्यो बेला म पनि भर्खर टिनेजकै थिएँ। तर श्रीषा कार्कीको ज्यान गएको चाहिँ त्यही फोटो छापेपछि नै हो।
तर यहाँनिर एउटा कुरा के आएको रहेछ भन्दाखेरि नायिका
किनभने फोटो छापेपछि होइन, मैले किशोर श्रेष्ठको नि एउटा इन्टरभ्यू हेरेको थिएँ कि उहाँले चाहिँ होइन त्यो फोटो छापेको खै कति दिनपछि चाहिँ उहाँले आत्महत्या गरे भनेर भनेर आफू पन्छिन खोज्नु भएको छ कि त्यो भनेर हुन्छ। जस्तै फोटो छाप्न साथ कसले आत्महत्या गर्छ? फोटो छापेपछि त्यसको रियाक्सनहरू आउँदै गयो होला आफन्तबाट, साथीभाइबाट, उहाँ त कलाकार पनि, दर्शकबाट, कहीँ जाँदा पनि, मन्दिर जाँदा अथवा कतै खाजा खान जाँदा त्यहाँ पनि भन्न थाल्यो होला।
हो त। हो।
अब उहाँको बिहे हुन लागिरहेको थियो, उहाँको प्रेमीले पनि भन्न थाल्यो होला। अनि चारैतिरबाट पेलेपछि तब पो मान्छेले आत्महत्या गर्छ त। उहाँको त इन्टरभ्यूको भनाइअनुसार चाहिँ होइन, मैले फोटो छाप्न साथ उसले आत्महत्या गरे हो र खै कति दिनपछि गरे भन्छ ल। यो देशै के हो के हो क्या। अनि त्यो मलाई जहाँसम्म लाग्छ श्रीषा कार्कीको आत्मा अहिले पनि भड्किरहेछ भन्ने कुरो यहीबाट थाहा हुन्छ कि।
उहाँले अझै पनि न्याय पाइराख्नु भएको छैन होइन?
त्यही भएर अहिले यत्रो वर्षपछि 20-25 वर्षपछि फेरि दोहोऱ्यो त, 25 वर्ष नै बढी भयो जस्तो लाग्छ मलाई त।
हो।
किनभने मैले मन खेलेकै, मेरो पहिलो फिल्म मन खेलेको 24-25 वर्ष भइसक्यो भनेपछि अनि 25 वर्षभन्दा अगाडिको कुरो हो।
तर श्रीषा कार्कीको त त्यो नाङ्गो तस्बिर खिच्ने त पूर्व प्रहरी निरीक्षक हुनुहुँदो रहेछ उद्धव भण्डारी, यो कुरा पनि आएको छ।
त्यस्ता मान्छेले कारबाही गर्नु पऱ्यो होइन।
खै त प्रहरी पनि त्यस्ता हुँदो रहेछन् है, यसरी मिलेको रहेछ सेटिङमा।
अनि त्यो बेलामा के थियो, त्यो बेलामा नि प्रजातन्त्र त आइसकेको थियो। म त फेरि पञ्चायतकाल हो कि भन्ने सोचिरहेँ, किन पञ्चायतकाल त 46 सालपछि नै गएको हो भनेपछि त्यो बेला पनि त प्रजातन्त्र लोकतन्त्र के के भन्थे, त्यो बेला पनि कारबाही त भएर रहन्छ होइन, पावरफुल मान्छेहरूले नै रुल गर्ने रहेछ। त्यो बेला त केही भएन, अब आएर कुरा निकालेर के नै होला र।
होइन, तपाईँको साथी त हुनुहुन्छ श्रीषा कार्की होइन, त्यो बेलामा चाहिँ तपाईँले चाहिँ हुन्छ नि त्यो बचाउने प्रयास चाहिँ कहिले गर्नु भएन, केही थाहा पाउनु भएन, लड्नु भएन?
होइन, हामीलाई अब त्यो त्यसरी अब मोर्चा पनि त हामीलाई के थाहा होइन। अनि फेरि अब म त्यो बेला थानकोट, उहाँ यता खै कता बस्नुहुन्थ्यो होइन। अब अहिलेको जस्तो बाइक गाडी थिएन होइन, त्यस्तै त्यति भेटघाट पनि हुने होइन, फोन पनि हुँदैन थियो, त्यही रिहर्सलको बेलामा भेट हुने हो। तर एकचोटि हामीले त्यो किशोर श्रेष्ठ भन्नेलाई खोज्न चाहिँ खोजेको फेरि त्यो बेला भेटायो भए चाहिँ गोरु छुट्याइ चाहिँ भेट्थ्यो फेरि त्यसले त्यो बेलामा।
ए, किशोर श्रेष्ठले गोरु चुटाइ भेट्नुहुन्थ्यो होइन? है, के लाग्छ गल्ती गरे जस्तो लाग्छ किशोर श्रेष्ठले चाहिँ?
किनभने मलाई त्यो बेला अब साथीलाई पर्दाखेरि फेरि गल्ती नै नभए पनि साथीलाई साथ त दिन्छ नि त।
गल्ती गरे जस्तो हो।
पहिला मैले एकचोटि रेखा थापाले एउटा रातो कार किन्नु भएको थियो कि पहिलो कार, त्यो रातो कार किन्दा पनि यसै गरी पत्रिकामा सायद उहाँहरूकै पत्रिका जस्तो लाग्छ मलाई, जनआस्था जस्तो लाग्छ त्यहाँ होइन, के अरे माडेले दिएको, मारवाडीहरूले दिएको के के भनेर लेख्दा रहेछ।
हो।
त्यो बेलामा रेखा थापा र म निखिल दाई भन्ने फिल्मको सुटिङमा थिएँ। अनि त्यो पत्रकारको नाम किन लिदियो, मलाई जहाँसम्म लाग्छ त्यही पत्रिकामा आएको जस्तो लाग्छ है। अनि रेखाले मलाई के भन्यो भने जय मलाई यसो यसो लेख्यो त्यसलाई ठिक लाउन भनेर भन्यो कि। म त त्यो बेला फेरि सुटिङमा नि 50-60वटा बाइक लिएर जाने मान्छे म त, त्यति ग्याङ हुन्थ्यो कि मसँग। फेरि त्यो सुटिङको निर्माताको पैसा खाने होइन, हामी आफ्नै आफ्नै मेस हुन्थ्यो कि हाम्रो फेरि।
ए।
अनि ल ठिक छ, म त को को भने फलानु पत्रकार भनेर भन्यो। अनि त्यसपछि ल एक महिनाभित्रमा त्यसो ढाड सेकाइदिन्छु भन्ने मैले त्यो सुटिङमै। त्यो बेला निखिल दाई भन्ने फिल्मको सुटिङ चोबारमा भइरहेको थियो, एकैचोटि भइरहेको थियो निखिल दाई र हिम्मत भन्ने फिल्म क्या, रेखा थापै थियो त्यसमा नि।
ए। रेखा थापाको।
माथि हिम्मतको फाइट भइरहेको थियो, तल निखिल दाईको फाइट भइरहेको थियो। रेखा थापा चाहिँ तल माथि तल माथि गरिरहेको थियो। अनि निखिल दाईको सुटिङ तल सिद्धियो। अनि निखिल उप्रेतीले जाउँ जाउँ अब निस्क्यौँ भनेर भनेको थियो। म निस्किन लागिरहेको थिएँ, रेखाको फोन आयो। फोन आयो एकछिन माथि आउनु भनेर भन्यो हिम्मतको सुटिङमा। माथि गएँ, माथि गएपछि रेखाले मलाई त्यो भनेपछि ल एक महिनाभित्र त्यसको ढाड सेकिन्छ, त्यसको हात खुट्टा चाहिँ सधैँ रहँदैन भन्ने मैले। के को एक महिना? त्यही दिन बेलुका हामी त्यहाँबाट निस्क्यौँ। त्यो पत्रकार चाहिँ ठमेलको डिस्कोमा भेटिन्छ भन्ने मैले थाहा पाएँ कि।
ए किशोर श्रेष्ठ, ए त्यो अर्को अर्को
होइन, त्यो अर्को त्यस्तै केटीहरूलाई अलिकति ह्यारेसमेन्ट गर्ने होइन, बुलिङ गर्ने त्यो टाइपको मान्छे।
पत्रकार, अर्को पत्रकार। ए।
अनि त्यसपछि ठमेलको पुरा डिस्कोहरू चार्यौँ, कहीँ भेटेन। एउटा साथीले मलाई के भन्यो भने फलानु त्यो अहिले डिस्को छैन, त्यहाँ सेभेन स्टार कि समथिङ के हो भने केही समयको लागि डिस्को खोलेको थियो, त्यहाँ छ त्यो पत्रकार भनेर भन्यो। अनि हामी त्यहाँ गयौँ, त्यहाँ गएर डिस्कोमा रामदुला हिँडायो क्या हामीले।
ए।
त्यो पनि गरिदिन्थेँ म, साथीहरूको लागि ज्यान हाजिर गरेर हिँड्ने मान्छे हो क्या।
तर श्रीषा कार्कीको लागि तपाईँले गर्नु भएन होइन?
त्यो बेला हामीसँग सम्भवै थिएन, के हो कसो हो केही पनि थिएन।
तपाईँ त्यो ठाउँमा प्रत्यक्ष पुग्नु भएन है त्यो घटना घट्ने बेलामा चाहिँ? श्रीषा कार्की जति बेला सुसाइड भयो नि सुसाइड भएको जस्तो लाग्छ तपाईँलाई? के यो हत्या गरेको हो कि सुसाइड हो के हो? श्रीषा कार्कीको रहस्य खुल्न सकेको छैन क्या सर?
सुसाइड त जस्तै उहाँले पासो लाएर आफ्नै सलले बाँधेर उहाँ झुन्डिनु भयो, एक हिसाबले आत्महत्या।
हजुर,
तर म चाहिँ त्यो बेलामा नि भन्थेँ, अहिले पनि भन्छु, यो हत्या हो, हत्या हत्या हो भने त्यत्रो मान्छेलाई होइन, अहिलेको जस्तो ओपन समाज थिएन नि त त्यो बेला होइन।
हत्या नै हो यो श्रीषा कार्कीको है। हो,
राजेश हमाल दाईको एउटा त्यो उपचारको लागि पठाउन राखेको एउटा नाङ्गो फोटो आउँदा राजेश दाईलाई कति अप्ठ्यारो परेको थियो,
कस्तो अपमान भएको थियो हेर्नुहोस् त।
केटी मान्छे जसको बिहा हुन लागिरहेको थियो, अनि यो हत्या होइन यो। अहिले पो मान्छे त्यो खुल्लम खुल्ला पुरा छाडा भिडियो बनाएर हिँड्छन्। अस्ति भर्खर मैले तिमीहरूलाई इन्टरभ्यू दिएँ होइन टिकटकको बारेमा।
हो,
टिकटकको एउटा होस्टले गिफ्ट पाउनको लागि होइन विदेशमा बसेको गिफ्टरलाई पुरा आफ्नो भिसीकाण्ड पुरा बाहिर ल्याइदियो होइन गिफ्टको लागि। उसको छ्याप छ्याप्ती छ अहिले त्यो भिडियो, 9 मिनट 52-51 सेकेन्डको भिडियो। तर ऊ अहिले पनि लाइभमा आएर ट्याप ट्याप गर्नुहोस्, यो हान्नुहोस् ऊ हान्नुहोस् भनेर बसिरहेको हुन्छ टिकटकमै। तर अहिलेको जस्तो समाज त्यो बेलामा थिएन।
हो।
अहिले टिकटकमा खुलेआम भनी अस्ति भर्खर मैले त्यत्रो इन्टरभ्यू दिएँ, नेपालभरि विदेशभरि जहाँ जहाँ नेपालीहरू हुनुहुन्छ उसको भिडियो जताततै छ्याप छ्याप्ती छ अहिले।
ए,
तर ऊ टिकटकमै आइरहेको हुन्छ।
तपाईँको साथी श्रीषा कार्की चाहिँ
टिकटक भनेपछि एकछिन टिकटक भनेपछि मेरो एउटा साथीको पनि प्रचार प्रसार गरिदिइहालौँ। मेरो एकदम मित्र स्विट हटको यही जुन 6 तारिकको दिन नेपालको टाइम अनुसार 10:45 बजे बिग म्याच हुँदैछ, TikTok big match, Nepal versus India.
हजुर,
उतापट्टि अपोजिसनमा इन्डियाको खेलाडी छ भने हाम्रो नेपालबाट स्विट हर्ट हुनुहुन्छ। स्विट हर्टको गेम 6 जुनमा सबैजना हेर्न जानु होला। टिकटकमा स्विट हर्टको प्रोफाइल खोल्नु होला र त्यहाँ गएर रजिस्टर पनि गरिदिनु होला। त तिमीलाई रजिस्टर भन्ने थाहा छैन होला है फेरि।
रजिस्टर भनेको
त टिकटकको बिग म्याचमा रजिस्टर गर्न मिल्छ, टिकटक चलाउनेहरूलाई थाहा हुन्छ।
ए,
स्विट हर्टको बिग म्याचमा गएर रजिस्टर पनि गरिदिनु होला, मैले पनि गरिसकेको छु। 6 जुन नेपालको टाइम अनुसार 10:45 यानि कि 10:45 बजे स्विट हर्टको म्याच हेर्न जाउँ। हुनेले गिफ्ट हानौँ, नहुनेले ट्याप ट्याप भए नि गरौँ, लाइक कमेन्ट सेयर हानिदिउँ, रिपोर्ट्स हानिदिउँ, त्यही भन्न चाहन्छु।
तपाईँको साथी श्रीषा कार्कीलाई चाहिँ यो आत्महत्या होइन हत्या हो भन्नुभयो तपाईँले होइन, तर दोषी चाहिँ को त क्या अहिलेसम्म बाहिर निस्केको छैन होइन?
फेरि म सिर्जना
दोषीलाई चाहिँ कडाभन्दा कडा कारबाही चाहिँ त्यो सरकारले किन गर्न सकेन?
आइसक्यो आइसक्यो। तिमीले अहिले भनेको के अरे इन्सपेक्टर के अरे
उहाँको नाम चाहिँ उद्धव भण्डारी हो।
ऊ दोषी होइन, फोटो खिच्ने मान्छे।
हो हो
कुनै पनि केटीलाई जबरजस्ती नाङ्गो फोटो खिच्न पाइन्छ?
हो।
पहिलो दोष त्यहाँ भयो। दोस्रो दोष मिडियामा दिने त्यो फोटो होइन। अनि मिडियाले पनि ब्ल्याकमेल गरुन्जेल पैसा दिउन्जेल नछाप्ने, जब पैसा आउन छोड्यो अनि त्यसपछि छापिदिने, उनीहरू दोषी होइन। अनि यसलाई त म हत्या नै भन्छु नि।
त्यही दिन अहिलेसम्म आएको थिएन त्यो कुरा चाहिँ होइन, तर उद्धव भण्डारीको नाम आयो कि, अनि त्यही भएर चाहिँ यो बालेन सरकारले राम्रै काम गर्यो क्या हो?
ए मतलब
मतलब कानुन चाहिँ राम्रै रहेछ अहिलेको कानुन होइन?
यो नाम उहाँहरूले ल्याएको हो।
अहिले बालेन सरकारै छ नि त अहिले नि त्यो बेला।
बालेन सरकार छ भन्ने महसुस गराउन तिम्रो प्रश्नै बुझिनँ मैले। बालेन सरकार छ भन्ने महसुस गराउन चाहिँ होइन, यदि त्यस्तो नाम अगाडि आएछ भने होइन तिनीहरूलाई कारवाही हुनुपर्छ। सुदन गुरुङ भए तुरुन्तै समाउँथ्यो होला कि, सुदन गुरुङलाई फेरि ल्याउनु पर्यो।
हो।
यो अदालतले उसको मुद्दा किन लम्बाइरहेछ मैले बुझेको छैन क्या। यदि दोषी हो भने त दोषी हो भनेर कारवाही गरिदिउँ, होइन भने गृहमन्त्रीको पद यत्रो हप्तादेखि खाली छ यार।
तर श्रीषा कार्कीको बारेमा त तपाईँले त बोल्नुभयो जय सर, सत्य कुरा बोल्नुभयो होइन, अरू कलाकारले चाहिँ किन डराएका हुन्?
होइन, त्यो बेला धेरै बोलेको थियो, हामी जुलुसमै गएको थियौँ यार।
हो? ए
त्यो बेला दुई चारजना पत्रकारहरूले कुटाइ पनि खाएको थियो।
ए खाथ्यो है।
नाच गरेर अगाडि पुरा लुछेर, अहिलेको एकदम चर्चित पत्रकार पनि छ, नाम नभनिदिउँ होइन, तिमीहरूले चिन्छौ फेरि उसलाई। त्यो कुनै पनि फिल्मको समारोहहरूमा अलिकति टिमुरका प्रश्न सोध्ने उही हुन्छ फेरि।
ए
अहिले अफ the camera भनौँ न नाम चाहिँ।
हुन्छ। अब के खुलाइदिने?
त्यो बेला सबै अहिलेको जस्तो काम मतलबी कलाकारहरू थियो र त्यो बेला। त्यो बेला सब एकजुट भएर होइन आन्दोलन, लगभग आन्दोलन जस्तै गरे हो क्या। अब अहिले जस्तो मिडिया थिएन, फेसबुक थिएन, टिकटक थिएन होइन, इन्स्टा थिएन, नत्र त सबले अझ कति विशाल हुन्थ्यो होला कि त्यो केस।
ए ए
तर त्यो बेला जति स्रोत साधन छ सबले गरे हो क्या। अझ विशेष गरी हाम्रो वसुन्धरा दिदीहरूले
नै श्रीषा कार्कीको चाहिँ अभिनय कस्तो थियो?
राम्रै थियो।
राम्रै थियो,
एभरेज, तर डान्स चाहिँ राम्रो गर्नुहुन्थ्यो।
डान्स चाहिँ राम्रो गर्नुहुन्थ्यो है। कस्तो खालको डान्स उहाँले गर्नु?
उहाँसँग मेरो एउटा फिल्म पनि छ त, धरती भन्ने फिल्म, फिल्म पनि खेलेको छौँ हामीले।
ए सँगै खेल्नु भएको छ? ए भने तपाईँलाई त सबै कुरा थाहा हुनसक्छ होइन, श्रीषा कार्की कस्तो व्यक्ति हुन् होइन?
उहाँ फिल्म खेल्नुभन्दा अगाडिदेखि चिना भन्दैछु त म, एकदम फरासिली
कतिपय त नायिकाहरू बन्ने खालका हुन्छ नि नयाँका, अलिकति नग्न भयो भने चाहिँ अवसर पाउने होइन, अनि ज्यानै सुम्पिने खालका पनि हुन्छन् कि त्यस्ता, त्यो मध्ये परे कि परेन उन चाहिँ?
हुन्छन् होइन। त्यस्तो पऱ्यो भए आत्महत्या गर्छ यार। उसलाई बाध्यतामा के अब व्यवस्थामा पारेर त्यो नङ्गाइयो, त्यही त सहन नसकेर उसले आत्महत्या गर्यो त। नत्र यहाँ त खुलेआम ब्लु फिल्म आइसकेको मान्छेहरू नि त खुलेआम हिँडिरहेको छ त होइन।
हिँडिरहेछ हो, मुख देखाइरहेछ।
हिँड्नु पनि पर्छ, हिँड्नु पनि पर्छ ल।
किन नि?
अनि के त्यस्तो कुनै केटाले अब त्यो पब्लिस गरिदियो भन्दैमा बिचरा केटीहरू चाहिँ मर्नै पर्ने हुन्छ र केटाहरूलाई चाहिँ मार्नु पर्ने हो क्या? तिनीहरूलाई त्यो जसले लिक गर्छ नि तिनीहरूको त काटिदिनुपर्छ क्या, त्यो भाँडो काटिदिनुपर्छ।
ए भाँडै काटिदिने।
जस्तै अस्ति मैले जुन टिकटकको इन्टरभ्यू दिएँ नि त्यो जुन केटीको, उसको भिडियो आयो भन्दैमा त्यो केटी डिप्रेसन हुने होइन क्या।
हो नाङ्गो।
त्यो केटाको मैले अस्ति पनि जुन भनेको थिएँ आज पनि त्यही भन्छु क्या, त्यो केटाको पोल खोलिदिनु पऱ्यो क्या, होइन र?
हजुर हजुर। हो
त्यो केटी मात्रै, त्यो होस्टर मात्रै किन बदनाम हुने त?
हो।
त्यो केटीले आएर उसले खुलेआम भन्न नसके नि कम्तीमा मलाई म्यासेज गरेर अथवा फोनमा भन्दै, हुन त मलाई 99% कन्फर्म छु कि त्यो केटा को हो भनेर, जसले त्यो भिसीकाण्ड मचाएर केटीको मात्रै बाहिर निकाल्ने छैन।
ए ए आज थाहा पाउनुभयो तपाईँले?
त्यही त 99% कन्फर्म छु, 1% छैन क्या।
किन 1% चाहिँ?
तर त्यो केटीले उसले आफैले आएर खुलेर भन्न नसके पनि मलाई ल जयकिशन दाई त्यो केटा चाहिँ यो भनेर भन्यो नि उसको नामै नलिकन म त्यसको पत्ता बाँधिहाल्छु नि। त्यो जसको त्यो भिसीकाण्ड आयो त्यो केटीले होइन ठिक छ ऊ अहिले आइरहेछ नि टिकटकमा, ठिक छ आइरह, तर त्यस्ता केटाहरू त्यो होस्टर टिकटक होस्टर योपालि पऱ्यो, त्यसले त अरूलाई पनि गरे होला होइन। यो अहिलेको केटी पो बहादुर भएर खुलेआम टिकटकमा आइरहेछ त। कोही श्रीषा जस्तै कमजोर मुटु भएको केटी आयो भने ऊ मर्दैन अब त्यहाँ।
हो
त्यो गिफ्टरले त त्यो केटीसँग मात्र होइन अरूसँग पनि गरे होला त्यस्तै, होइन र?
हो। तर त अस्ति अन्तर्वार्ता त हामीले ल्यायौँ नि होइन तपाईँको होइन, त्यसमा कमेन्ट चाहिँ के आइरहेछ भन्दाखेरि त्यो केटी चाहिँ को हो, त्यो युवती चाहिँ को हो, जय सर ल्याइदिनु पऱ्यो बाहिर भन्नुहुन्छ।
त्यो त मलाई पनि
हेर्न मन छ क्या उहाँहरूलाई नि?
म्यासेजै हजारभन्दा बढी छ, तर त सबलाई थाहा छ त्यो केटीको
हो अँ भिडियो चाहिँ के जय
के भिडियो चाहिँ दिने तिनीहरूलाई?
त्यो सबैलाई थाहा छ कि त्यो मान्छेहरूलाई। म त होइन, त्यो भिडियो मसँग पनि छ, तिमीहरूलाई पनि देखाइसकेको छु, तिमीहरूलाई पनि हेरिसकेको छु अस्ति।
छ तपाईँसँग।
तर म होइन त्यो केटीप्रति म होइन एकदम मेरो केही भनाइ छैन, तर एउटा केटीले नेपाली चेलीबेटीको इज्जत चाहिँ खेर फाल्यो।
किन?
तर म चाहिँ होइन त्यो केटाको हो क्या, उसलाई नङ्गाएर पुरा होइन ऊ गराएर होइन आफ्नो चाहिँ यहाँबाट मुनि मात्रै अनि केटीको चाहिँ सर्वाङ्ग बनाएर जसले भिडियो लिक गराइदियो नि त्यो केटाको खुसीमा छु क्या।
ए
अनि त्यही भएर अरू पनि श्रीषा कार्की बन्न नदिउँ भन्ने कुरो। तर हुन त आजकलको केटीहरू होइन अलिकति बलवान नै हुन्छन्, स्ट्रङ नै हुन्छन् होइन, तर कति मान्छे हुन्छ नि, जस्तै मेरै घरको एउटा साइडको एकजना केटीले होइन कमेन्ट सहन नसकेर आत्महत्या गरेको छ यार।
ए
टिकटकको एकदम भाइरल केटी हो उहाँ पनि, मेरो घरकै छेउको केटी, त्यस्तो हुन्छ नि त। अनि श्रीषा कार्की अब त्यो बेलामा यार आजभन्दा 25-26 वर्ष अगाडि हाम्रो समाज त्यस्तै थियो होइन। त्यो जुन पत्रिकामा छाप्यो सायद त्यो अङ्क जति बिग्यो त्यो आजसम्म यत्रो वर्षमा तिनीहरूको बिकेको छैन होला क्या पत्रिका पनि।
ए
बजारै सर्टेज भएर कति दिनसम्म दोहोऱ्याइ दोहोऱ्याइ तिनीहरू रिपिट निकालेको थियो क्या
त्यो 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 न्युज है?
त्यो पत्रिका
ए
जसको घरमा नि हुने। किनभने फेरि नेपालमा अलिकति मलाई यो चाहिँ अलिकति घिनलाग्दो लाग्छ क्या, त्यस्तो चिज आयो भने सबले लिने क्या, पकेटमा राखेर हेरिस् भनेर देखाइहाल्ने क्या पत्रिका।
हो हो
त्यो बेला त पत्रिका चोक चोकमा बेच्न राखेको हुन्थ्यो होइन। विशेष गरी यो रत्न पार्कको त्यो अहिले जुन आकाशे पुल छ नि त्यहाँभन्दा मुनि थियो।
हजुर।
अनि एउटा त्यो रत्न पार्कमा एउटा झिलिमिली भोजनालय कि के भन्ने थियो, त्यहाँनिर एउटा पत्रिका पसल हुन्थ्यो। अनि त्यो न्यु रोडको अहिलेको त्यो पिपल बोर्ड छ नि त्यहाँ त वरिपरि पत्रिका पसल हुन्थ्यो, त्यहाँ क्यु थियो क्या, क्यु
ए त्यहाँ है?
त्यो अङ्क आउँदाखेरि। अनि हाम्रो नेपालमा अलिकति छाडा चिज नै बिक्दो रहेछ भने त्यही बेलादेखि रहेछ क्या।
तर यति बेला त जय सर खुसी कुरा पनि छ, प्रकाश सुवेदीले जब अन्तर्वार्ता लिनुभयो नि पवन मैनाली र उहाँको श्रीमतीको होइन, तर यति बेला पवन मैनालीको लागि चाहिँ धेरैजनाले चाहिँ कलाकारदेखि लिएर होइन धेरै व्यक्तिहरूले चाहिँ सहयोग गरिराख्नु भएको छ। कसैले व्हिलचेयरै दिनुभयो भने कसैले सकेको आफूले सकेको चाहिँ पैसा पनि दिनुभएको छ होइन। कतिको राम्रो काम हो यो चाहिँ।
राम्रो हो नि, राम्रो हो। जसले सहयोग गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद।
तपाईँ बोलेर पनि अलिकति सहयोग भयो कि जस्तो पनि लागिरहेछ।
अस्तिको इन्टरभ्यूले काम गरेको छ, मलाई मेसेज आइरहेछ।
ठ्याक्कै अन्तर्वार्ता पनि हाल्ने, भोलिपल्ट ठ्याक्कै कसले सहयोग गरेको पनि देखेँ कि मैले।
त्यो राम्रो चिज हो। प्रकाश सुवेदीले उहाँहरूलाई ल्याएर एकदमै ठुलो गुण लगाइदिनु भयो होइन, नयाँ व्हिलचेयर पनि पायो होइन, नगद पैसाहरू पनि सहयोग भइरहेछ।
हो
पवन दाई र भाउजूहरूलाई एकदम धेरै धेरै बधाई छ, सुखद भविष्यको शुभकामना पनि दिन चाहन्छु। प्रकाश सुवेदीले यस्तै यस्तै राम्रो काम गर्नु पऱ्यो क्या, तर चन्दा उठाउनु चाहिँ हुँदैन फेरि।
हो। चन्दा त छैन होला उठाएको।
मैले सुने, मलाई अर्को अरू पनि थुप्रै मेसेज आइरहेछ कि पहिला व्हिलचेयर र भनेर ऊ गऱ्यो, अहिले चाहिँ घर लिलामी हुन लाग्छ भनेर अर्को न्युज ल्याइसक्यो दाइ भनेर मलाई मेसेज आइरहेछ।
के आइरहेछ?
हो कि होइन त्यो चाहिँ मलाई थाहा छैन।
होइन? हो हो हो, घर लिलाम हुँदैछ अरे पवन मैनालीको, बचाइदिनु पर्यो अरे घर चाहिँ।
हो र? ए प्रकाश दाइले भनिसक्यो।
यो प्रकाश दाइले पनि भनिसक्नु भएको छ,
यस्तै नेपालमा ठिक छ, जस पवन दाईको राम्रो होस् भन्ने चाहन्छु म।
त्यही भन्न चाहनुहुन्छ होइन?
मैले पनि यसो एक दुई दिन लाइभ आएर लाइभको पैसा दिउँला भन्ने सोचिरहेको थिएँ।
ए तपाईँले दिनुभएको छैन है? तपाईँलाई भनिरहेछन् कति खोक्छस् जय, तैँले पनि त दिएन हो दुई चार पैसा पनि भनिरहेछन्।
त्यो त मेरो दुश्मनहरूले भन्ने बात छ। मैले जति कसले दिएछ यार, मैले जति कसले दिएछ।
त्यही त भने।
पासाङ, हाम्रो पासाङ लम्बु पासाङले भिडियो जमाइरहेको थियो 1263, त्यो मात्र भिडियो गर्दाखेरि 27 करोडको कुरा आएको थियो।
हो
27 करोड समाजसेवा गर्ने कुन चाहिँ माइकालाल जन्माएछ अहिलेसम्म?
हो।
त्यो नि आफ्नो पकेटको पैसाबाट, घरको पैसाबाट, अरू त चन्दा उठाएर गर्छन् होइन। प्रकाश सुवेदी दाईको कुरा निकाल्यो, प्रकाश सुवेदीले त्यो लकडाउन सेकेन्ड लकडाउनमा रजत पट कोसेली भनेर संसारभरिबाट पैसा उठाएको थियो। अनि अलिक टाढा टाढा ठुल्ठुलो ठाउँमा चाहिँ मलाई पठाउँथ्यो फेरि।
ए हो र?
मलाई लमजुङ पठाएको छ, चितवन पठाएको छ, काठमाडौँको कति ठाउँमा पठाएको छ।
तपाईँलाई नै पठाउने?
जय भाइ फोन गरिदियो, म अलिकति जान भ्याइनँ, तपाईँ चाहिँ छ भने त्यहाँ गएर यसो सहयोग गरिदिनु न भन्थ्यो। म ट्रक ट्रक सामान लिएर जान्थेँ कि। उनीहरू चाहिँ रजत पट कोसेली भनेर संसारभरबाट पैसा उठाउने, म चाहिँ घरको पैसाबाट लगेर होइन ट्रकका ट्रक सामान लगेर दिन्थेँ। उहाँको लागि नै गरिदिएको छु मैले। अनि मैले दिएन भन्ने त कसरी हुन्छ होइन र? त्यही माथि अब
अब चाहिँ अब पवन मैनालीले कहिले दिन जाँदै हुनुहुन्छ हजुर?
होइन मैले एक दुई दिनको टिकटकको पैसा चाहिँ दिन्छु भन्ने सोचिरहेको थिएँ।
ए
हाम्रो टिकटकमा गिफ्टै आउँदैन,
हे प्रभु, अब चाहिँ आइदिनु पर्यो है जय जय सरको।
आउँदैन हो, केटीहरूलाई मात्रै आउँछ। तर मलाई पनि सहयोग गर्ने धेरै छन्। मैले धेरै इन्टरभ्यूमा स्विट हटको नाम लिएर हुन्छु नि त।
हो
अनि स्विट हट जस्तो मान्छे नि हुनुहुन्छ, के अरे ड्रिमर इन the house जस्तो मान्छे पनि हुनुहुन्छ होइन, थुप्रै मान्छेहरू हुनुहुन्छ होइन, सहयोग गर्ने पनि हुनुहुन्छ।
हो।
तर अहिलेको टिकटकमा नि त लगभग एक दुई हप्ता अहिले त 3-4 दिन भयो आउनु पनि पाएको छैन होइन। तर त्यो पनि जति आइरहेछ सबै मैले अनाथ आश्रममा लगेर दिएको छु कि, उल्टो आफ्नै पनि थपेर।
ए
अनि मैले गरेन भनेर कसैले भन्छ भने त होइन, नेपालको पत्रकारमा महापत्रकार भनेर प्रकाश सुवेदी दाइलाई भन्छु म, उहाँले समेत त्यो न्युज बनाउनु सक्दैन कि जयकिशनले गरेको छैन भनेर।
ए उहाँको भन्दा पनि धर्म तपाईँले गर्नु भएको छ उसो भए बढी धर्म होइन त?
समाजसेवा भने आफ्नो नै तर्फबाट गर्ने हो कि, सेवा भने त आफैले गर्ने हो नि त।
अरूले दिएकोमा धर्म हुँदैन, सेवा हुँदैन।
अरूले दिएमा नाफा खाएर गरे नि यत्र धर्म, त्यो जतिको पापी केही पनि हुँदैन।
हो र?
के कुरा गरे यहाँ अहिले थुप्रै छ, मैले फेरि प्रकाश दाईलाई भनेको होइन, फेरि धेरै छन् चन्दाका धन्दा गर्नेहरू होइन।
हो हो हो, धेरै छन्। तपाईँले त नाम पनि खुलाउँदै आउनु भएको छ।
अब त्यो व्हिलचेयरकै लागि कतिजना सलबलाइसक्यो होला, व्हिलचेयरकै लागि करोडौँ अर्बौँ हानिसक्यो होला। अब घर बन्दगी भनेर भनेपछि त्यहाँबाट अब हान्छन् अर्को अर्बौँ भनेर
ए भनेपछि प्रकाश सुवेदीले त अरबौँ पैसा कमाउने भयो त होइन?
होइन, अरू पनि आउँछन् भने क्या, अरू छैन नि यहाँ चन्दाका धन्दा गर्नेहरू।
ए
आफ्नो खल्तीबाट जिन्दगी 1 रुपियाँ त्यहाँ आउँदैन फेरि, 1 रुपियाँ। अनि अरूले दिएको पैसा गएर बाँड्छन्, उसलाई दिएँ मैले ललुङबा अथवा एक्सप्रेस नेपाल अथवा मिडिया ताजा खबरलाई लगेर मैले पैसा दिएँ नि, अनि त्यही कटिङ काटेर टिकटकमा हाल्ने, मैले आफूले दिए जस्तो गरेर के।
ए अँ
त्यस्ता मान्छेहरू छन् नि हाम्रो देशमा त।
हो हो।
म समाजसेवा सेवी भन्छन्, तेरीमा चिनी चियापत्ती हो।
हस् समरेश
समाजसेवा भने आफ्नो खल्तीबाट तिमीहरूलाई म अफ the camera पनि भनिरहेको हुन्छ नि, छैन भने नगर्ने, चुपचाप बस्ने हो क्या।
हजुर।
दुनियाँ छ उठाएर नाफा खाएर होइन करोडौँ उठाउने, 10-20 हजार लगेर दिने, त्यस्ता नि समाजसेवी हुन्छन्। र यो कुरा पवन मैनाली दाईको होइन, पवन मैनाली दाईलाई सहयोग गरिदिनु होला। भाउजूलाई त मैले अस्ति पनि सल्युट गरेको थिएँ, आज पनि सल्युट गर्छु दुवै हातले होइन।
हो
त्यस्तो अशक्त मान्छेलाई नि यत्रो वर्षदेखि होइन सेवा गर्दै आइरहनु भएको छ होइन, स्याहार गर्दै आइरहनु भएको छ होइन।
गर्दै आउनु भएको छ।
त्यस्तो यस्तो केटीहरू पनि यो देशमा अथवा यो धरतीमा हुँदो रहेछ भन्ने मैले थाहा पाएँ। यहाँ सधैँ बुढा हुँदा हुँदै त बुढी उहाँ 10तिर डुलिरहेको हुन्छन् होइन, कैयौँ काण्ड आइरहेछ नि त्यस्तो छैन।
हो हो, कति नकचराहरू खेलाइरहेको हुन्छन् होइन।
तर पवन मैनालीको हेर त उहाँ भाउजू, मलाई एकदम मनदेखि दुई हातले सल्युट क्या त्यो भाउजूलाई। र अब के अरे त्यो व्हिलचेयर त आइहाल्यो होइन, यदि साँच्चीकै उहाँको घर बन्दगी हो भने होइन सबले सहयोग गरिदिनु होला, तर उहाँलाई डाइरेक्ट गरिदिनु होला क्या।
हस्, thank you so much. त्यही भन्न चाहन्छु।
बिचका त्यो बिचौलियाहरूले खान्छन्, बिचौलियाहरूले खान्छन्, त्यही हो।
ए बिचौलियाहरू दिनु भएन होइन त उसो भए?
यदि मलाई कसैले पवन मैनालीले दाइलाई हाम्रो तर्फबाट यति सहयोग गर्छु भनेर मलाई पठाइदियो भने तिमीहरू सबलाई बोलाएर ल दाइ फलाना मान्नु यो राम भन्नेले पठाए अरे, रामले फलाना देशबाट पठाएर लाउनु दाइ भनेर भिडियो टिकटक सब बनाएर हालिदिन्छु कि, त्यसरी हालिदिन्छु।
तपाईँले हालिदिनुहुन्छ होइन?
भने मतलब के, पहिलो कुरो म आफूलाई पठाएन कहिले पनि आजसम्म बनाएन भने अब किन भन्छु,
ए तपाईँले त होइन मलाई पठाउनु पर्दैन, अरूलाई नै दिनुहोस्, अरूलाई पठाइदिनुहोस् भन्नुहुन्छ तपाईँले त होइन?
मैले त्यही भनिरहेको छु त। अब पवन मैनालीलाई पठा भन्छु कि म। त्यो बिचका लाउगेहरू यहाँ चन्दाका धन्दा गरेर काठमाडौँमा त्यो भ्रष्टाचारी नेताभन्दा खतरा भइसकेका छन् क्या। ब्याङ्कमा अहिले नयाँ नोटहरू पाइँदैन, हजार हजारको नोटहरू के सबै त्यो भ्रष्टाचारी नेताहरू र यो चन्दाका धन्दा गर्नेहरूले कता कता त्यो खाल्टो खनेर गाडेर राखिरहेछन् क्या।
पाइँदैन हो। हो,
त्यो छ। त्यही भएर होइन पवन दाईको राम्रो होस् त्यही भन्न चाहन्छु। मैले पनि सहयोग गरिदिने आओस् सबैलाई होइन, मेरो तर्फबाट नि केही न केही सहयोग जान्छ, त्यो 100% जान्छ।
हस्, समरी संवादको लागि धन्यवाद सर हजुरलाई।
धन्यवाद, नमस्ते।